दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलाको अन्तिम दिन आज सञ्चालन भइरहेको रोजगार मेलामा सिजी, बिवाइडि लगायत नेपालकै ठूला ठूला कम्पनीहरू कामदारको खोजीमा टुडिखेल पुगेका छन्।
केएमसीबाट अलरेडी नै हामीसँग 5जना पहिला पोहोर साल सिप मेलामा पार्टिसिपेट गर्नुभएको 5जना अलरेडी सिजी मोटर्समा काम गरि नै राख्नु भएको छ। सो फेरि पनि कोही भेटिन्छ कि हाम्रो त्यस्तै गरी उहाँहरूलाई पनि फाइदा हुने, हामीलाई पनि सजिलो हुने केही कोलाबोरेसन गर्न सकिन्छ कि भनेर हामी फेरि पनि यहाँ छौँ।
सिप मेलाबाट चाहिँ इभी टेक्निसियन र इलेक्ट्रिसियनको लागि चाहिँ अहिले हायरिङको लागि चाहिँ अब हामीले मेन पावरहरू खोजिरहेछौँ।
यहाँ हामी अहिले मान्छेहरूको डाटा टिप्छौँ, केही कुराकानी गर्छौँ, त्यसमध्ये हामी सेलेक्ट गरेर मिल्यो भने चाहिँ हाम्रो पाँचवटा विभिन्न ठाउँमा पाँचवटा फ्याक्ट्रीहरू छन्, त्योमध्ये हामी चाहिँ लोकेसन वाइज या कोही इच्छुक छ भने चाहिँ हामी चाहिँ रोजगारी दिनलाई चाहिँ हामी अब यहाँ
कामदारहरू लिनै भनेर हामी आएको हो। आज सबै तयारी पोसाकको साथीहरूलाई बोलाएको छ।
अनि स्किल मेन पावर भयो भने कतिजनासम्म तपाईँहरूले लान सक्नुहुन्छ, कति हो तपाईँहरू क्यापेसिटी?
स्किल मेन पावर भयो भने आज हाम्रो लगभग 2500सम्म आवश्यकता छ।
एक महिनासम्म चलेको तालिमपछि युवाहरूको हात हातमा सिप भरिएको छ, त्यसैले युवाहरूमा पनि आत्मविश्वास भरिएको छ।
यो सिप मेलाले आम युवाहरूलाई एउटा ऊर्जा भरेको छ।
एकदमै एकदमै यो कुरा यहाँ म मात्रै होइन कि यहाँको हेर्नुहोस् न, सबैजना देखिरहनु भएको छ, सबैजना त्यो डे वानमा आउनु भएको त्यो फेस र आजको डे इनमा जाँदाको फेस सबैजना ह्याप्पी भएर जानु भएको छ क्या। त्यो नै एउटा एचिभमेन्ट हो भन्न चाहन्छु क्या मानवहरूको।
पहिला हामी ला जान्दैनौँ होला, सक्दैनौँ होला जस्तो महसुस भएको थियो, तर यहाँ आएपछि होइन सिकाइकै क्रममा चाहिँ अब चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने चाहिँ ऊर्जा चाहिँ बढेको छ।
एक महिना सिकेर के हुन्छ जस्तो लागेको थियो होइन, तर धेरै राम्रै राम्रै सिकाउनु भयो, राम्रै कार्यक्रम आयो, राम्रै भयो, जे होस् राम्रै सिकियो होइन। अब केही गर्नु सकिन्छ। अब एक वर्षपछि म पनि पसल खोल्ने सोचमा छु, 1 इयरपछि, अनि जे होस् राम्रै भयो।
कम्पनीहरूमा नि बोलाइरहनु भएको छ होइन?
कम्पनीहरूमा बोलाइसक्नुभयो?
हजुर सर।
भनेको दक्ष सिक्यो भने, राम्रो सिक्यो भने त कम्पनीले उल्टो बोलाउँदो रहेछ त।
हजुर सर।
होइन,
मलाई लाग्छ अब हामीले फ्याक्ट्रीमा यिनीहरूलाई लगेर 15 दिन जति ट्रेनिङ दिइसकेपछि यिनीहरू आफ्नो काम गरेर कमाइ खान सक्छन्।
इभी भनेपछि अहिले चाहिँ नेपालको लागि चाहिँ नयाँ प्रविधि हो, पुरानो टेक्निसियनहरूले बनाउन सकिरहनु भएको छैन। त्यही भएर हामीले चाहिँ अब प्लस टू व्हिलरलाई चाहिँ इभीपट्टि नै सिफ्ट गराउने वातावरण मैत्री पनि भयो, प्र्याक्टिकल रूपले केटाहरू एक्टिभ भयो भने चाहिँ भोलि देशलाई नै काम लाग्यो, विदेशमा नै काम लाग्यो।
अब बाहिर जानु परेन, विदेश जानु परेन, नेपालमै रोजगार भयो भने त झनै आफ्नो आफ्नो परिवारसँग बस्न पाइयो होइन। अनि त्यो चाहिँ एकदमै राम्रो उहाँले नीति नियम ल्याउनु भएको, त्यसको लागि चाहिँ म चाहिँ एकदमै खुसी छु र हामी सबै टिमै खुसी छौँ।
केही सिप सिकाएर अगाडि काममा राख्छौँ र तपाईँहरू आत्मनिर्भर बन्ने उपायहरू हामी एक आपसी मिलेर सहयोग गरौँ भन्नमा लागेका हौँ।
रोजगारको लागि इच्छा शक्ति गर्ने भन्ने, काम गर्छु भन्ने मान्छेलाई बेरोजगार हुनु पर्दैन। त्यो अनि रोजगार भनेको कस्तो हुन्छ भने घरबाट बिहान उठेपछि घरको व्यक्तिलाई, आफ्नो आमालाई, दिदीबहिनीलाई, बाउलाई सहयोग गर्नेदेखि सुरुवात हुन्छ। अब होइन सुती सुती बस्यो, खायो, म यस्तै हो, अरूले गरिदिने, खाने, त्यो भएन, अनि कति पैसा आउँछ, यति पैसा भयो काम गर्ने, उनको डिमान्ड बढी गर्ने। सबभन्दा पहिला त सानो कामबाट काम सुरु गर्ने हो। त्यसले अनुभव के बटुल्छ भने पछि पछि आएर चाहिँ काम कसरी गर्ने, के गर्ने होइन, सानो लेभलको घरको काम, अर्कालाई सहयोग गर्ने, त्यहाँबाट सुरुवात हुन्छ। काम सुरु गर्दै गयो भने ऊ कहिले पनि बेरोजगार बस्दैन, भोको बस्नु पर्दैन।
म चाहिँ आस्था पाण्डे, म चाहिँ सिजी मोटर्सबाट एचआरबाट चाहिँ हामी इलेक्ट्रिक भेहिकलको लागि चाहिँ मेन फोकस गरेर आएको हो। सिन्स अब हाम्रो अटोमोबाइल कम्पनी हो अनि हामी चाहिँ इभीतिर चाहिँ बढी फोकस छौँ। हामी चाहिँ अब यहाँ उहाँहरूले सिप मेलामा चाहिँ पार्टिसिपेट गरेर चाहिँ ट्रेनिङ्सहरू लिनुभएको रहेछ। सो उहाँहरूसँग चाहिँ कुराहरू गरेर हाम्रो रिक्वायरमेन्ट र उहाँहरूको ट्रेनिङको कतिको मिल्छ, मिल्दोजुल्दो छ भनेर प्लेसमेन्ट इभेन्ट जस्तो चाहिँ हो यो चाहिँ।
पक्कै पनि।
हजुर। अनि केएमसीबाट अलरेडी नै हामीसँग 5जना पहिला पोहोर साल सिप मेलामा पार्टिसिपेट गर्नुभएको 5जना अलरेडी सिजी मोटर्समा काम गरि नै राख्नु भएको छ। सो फेरि पनि कोही भेटिन्छ कि हाम्रो त्यस्तै गरी उहाँहरूलाई पनि फाइदा हुने, हामीलाई पनि सजिलो हुने केही कोलाबोरेसन गर्न सकिन्छ कि भनेर हामी फेरि पनि यहाँ छौँ। र ट्रेनिङ लिएकोहरू पनि एकदमै राम्रो हुनुहुन्छ र सकेसम्म अगाडि पनि यो पालि पनि कोलाबोरेसन गर्ने भनेर we are looking forward to it. EV भनेको के हो, इभीको बारेमा बेसिक पार्टहरूको बारेमा बेसिक नलेज चाहिँ हुनु पऱ्यो। त्यो बाहेक त कम्पनीले हामीले पनि ट्रेन गरेर सिकाइहाल्छ, बेसिक नलेज चाहिँ हुनु पऱ्यो भन्ने मात्रै हो। हामीले अझ अहिलेसम्म पनि भर्खरै आएको 1 घन्टा पनि भएको छैन, तर राम्रो राम्रो रेज्युमेजहरू नै कलेक्ट गरेको छौँ, राम्रो कुरा नै भएको छ। हेरौँ, we are looking forward यसपालि पनि कतिको कोलाबोरेसन गर्न सकिन्छ भनेर।
मेरो नाम नवीन्द्र मान सिंह, म चाहिँ नेपाल टप अर्गनाइजेसनको सिनियर प्रोडक्सन म्यानेजर। होइन, सबै मान्छेहरू चाहिँ बाहिर जाने, अहिले हामी जस्तै इन्डस्ट्रिजलाई काम गर्ने मान्छेको पनि धेरै खाँचो, धेरै कमी छ अहिले।
त्यही भएर पनि हामी पनि यहाँ केही मान्छेहरू चाहिँ 10-15 जना मान्छे चाहिँ इच्छुक मान्छेहरूलाई चाहिँ यहाँ सिकेको उनीहरूको तालिमको सदुपयोग पनि होस् र हाम्रो कम्पनी अर्गनाइजेसनलाई पनि केही म्यान पावरको पूर्ति होस् भन्ने हिसाबमा चाहिँ हामी यहाँ आएको हो। आज यहाँ हामी अहिले मान्छेहरूको डाटा टिप्छौँ, केही कुराकानी गर्छौँ, त्यसमध्ये हामी सेलेक्ट गरेर मिल्यो भने चाहिँ हाम्रो 5वटा विभिन्न ठाउँमा 5वटा फ्याक्ट्रीहरू छन्, त्योमध्ये हामी चाहिँ लोकेसन वाइज या कोही इच्छुक छ भने चाहिँ हामी चाहिँ रोजगारी दिनलाई चाहिँ हामी आज यहाँ।
म अस्तित्व माध्यममा हालसाल चाहिँ बिवाइडीमा सर्भिस इन्जिनियर कार्यरत छु।
यति बेला अब सिप मेला भन्दा नि आज रोजगार मेला होइन त?
हजुर हजुर।
अब यहाँ आउनुहुने विशेष गरी कुन चाहिँ सेक्सनसँग चाहिँ तपाईँ रिलेटेड हुनुहुन्छ यहाँ विशेष?
जस्तै अब अहिले हजुरहरूलाई थाहा छँदैछ होइन, बिवाइडी भनेपछि अब हामी त कोर इलेक्ट्रिक भेहिकल मार्केटमा भयौँ है। अनि अब हालसालै चाहिँ अहिले हामीले चाहिँ अब सिप मेलाबाट चाहिँ इभी टेक्निसियन र इलेक्ट्रिसियनको लागि चाहिँ अहिले हायरिङको लागि चाहिँ अब हामीले मेन पावरहरू खोजिरहेछौँ। किनभने अब तपाईँहरूले देखि नै राख्नु भएको छ, मार्केटमा चाहिँ इकोसिस्टम बनाउनलाई अलिकति गाह्रो छ है, चार्जिङ टेक्नोलोजीहरू जहीँ तहीँ अभाइलेबल छैन। त्यही भएर हामीले चाहिँ हाम्रो इकोसिस्टम राम्रो बनाउनलाई चाहिँ र कस्टमरलाई चाहिँ सजिलो सहज होस् चार्जिङको लागि भनेर इलेक्ट्रिसियनहरू पनि हायरिङ गरिरहेछौँ। ल ठाउँ ठाउँमा चाहिँ अब हाम्रो चार्जिङ स्टेसनहरू पनि आउँदैछ चाँडै। अनि साथसाथै अब हामीले चाहिँ हाम्रो सर्भिस सेन्टरहरू ग्रोथ गराउँदैछौँ है। त्यो कारणले चाहिँ अहिले हामीले मेन फोकस चाहिँ इभी टेक्निसियन र हाउस वायरिङ इलेक्ट्रिसियनलाई चाहिँ हामीले फोकस गरिरहेछौँ। विशेष गरी अब हामीले आज चाहिँ यहाँनिर चाहिँ अब क्यान्डिडेटहरूलाई चाहिँ पुल गर्छौँ है। अनि उहाँहरूलाई पुल गरिसकेपछि अब उहाँहरूको स्किल के छ त त्यो हामीले अलिकति फिल्टर आउट गरेर त्यसपछि हामी चाहिँ मोस्ट प्रोबेबली चाँडै नै हायरिङ प्रोसेसमा जान्छौँ। एटलिस्ट उहाँहरू चाहिँ कुनै टेक्नोलोजीमा इन्ट्रोड्युस हुनुहुन्छ भने इभी रिलेटेड हामी उहाँहरूलाई चाहिँ ग्रुम गर्छौँ, पोलिस गर्छौँ, अनि पोलिस गरेर क्यापेबल बनाएर अनि त्यसपछि हाम्रो अरू कुराहरू फरवर्ड हुन्छ।
मेरो नाम अजय पौडेल, काठमाडौँ महानगरपालिका सामाजिक विकास र यस टुँडिखेलमा चाहिँ एज अ ट्रेनिङ कोअर्डिनेटर।
सिप मेला 2082 को अन्त्य भयो, रोजगार मेलामा छौँ होइन सर?
हजुर हजुर सर,
के छ आज यहाँ विशेष के छ सर आकर्षण?
आज हाम्रो मेन फोकस भनेको चाहिँ अब मेनली अब जब कम्पनीहरू चाहिँ धेरै हुनुहुन्छ। उहाँहरूले चाहिँ आज हाम्रो स्टुडेन्टहरूले जति पनि हाम्रो स्टुडेन्टहरूले सिक्नु भएको छ उहाँहरूलाई चाहिँ इन्टरभ्यू पनि लिइरहनु भएको छ होइन। फ्रिक्वेन्टली उहाँहरूसँग एकअर्कासँग कुरा पनि भइरहेछ। भनेको डिफ्रेन्ट कम्पनीहरू जस्तै अब बिवाइडीको, त्यसपछि जगदम्बाहरू होइन, त्यसपछि अब अर्को भनेको चाहिँ मोबाइल कम्पनीहरू, त्यसपछि अर्को भनेको हाम्रो यो कन्स्ट्रक्सन सेक्टरको चाहिँ जस्तै नेपाटप, त्यसपछि आएर भेटायो, सजिलो सेवा, अनि त्यसपछि अवसरहरू, यस्ता डिफ्रेन्ट कम्पनीहरू चाहिँ आउनु भएको छ, जसले चाहिँ अब विद्यार्थीहरूसँग फ्रिक्वेन्टली इन्टरेक्ट गरेर चाहिँ उहाँहरूले अहिले हेरिरहनु भएको छ। हाम्रो सोच भनेको चाहिँ जति पनि विद्यार्थीहरूले चाहिँ तालिम लिनुभएको छ उहाँहरू काहीँ न काहीँ चाहिँ जोडिनुहोस् भन्ने चाहिँ हाम्रो उहाँहरूको सोच हो। त्यो सोच चाहिँ आज हामी अब यहाँ पुरा गर्दैछौँ। अब यसले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ अब भनौँ न यो इकोनोमिक ग्रोथमा पनि एकदम राम्रो ल्याउँछ। किन भन्दाखेरि कोही व्यक्तिले चाहिँ अब फर इक्जाम्पल थोरै कमाउनु हुन्थ्यो भने यो ट्रेनिङ लिइसकेपछि उहाँहरूको चाहिँ त्यो प्लस पोइन्ट भयो, त्यसले गर्दाखेरि चाहिँ एउटा पोजिटिभ नै छ।
खाली हात फर्किनु पर्दैन भन्ने हामीले सुनेका थियौँ। यहाँ हेर्दाखेरि लगभग
एक महिना जे होस् रमाइलो गरी बित्यो, राम्रोसँग बित्यो होइन। अब सबैजना जेन्ट्स मात्रै हुनुहुन्थ्यो, त्यो मध्ये म मात्रै एकजना लेडिज थिएँ। अब तर म मात्रै लेडिज छु जस्तो फिल भएन होइन, सबैजना साथीहरू एकदम रमाइलो भयो। हजुर
अब हेर्नुहोस् त कम्पनीहरू यहाँ लाइन लागेका छन्, तपाईँ नि फर्म भर्न लाइनमा हुनुहुन्छ होला।
हजुर।
अब यहाँ ठुला ठुला कम्पनीहरू, देशका कम्पनीहरू रहेका छन्। अब तपाईँ राम्रो पायो भने अब टपक्कै टिपेर लाने भन्दैछन्, जाने हो।
मैले यहाँ नाम टिपाइसकेको छ हामीले।
कस्तो लाग्यो भन्नुहोस् त। हेर्नुहोस् त, तपाईँले यहाँ सिक्नु पाएको छैन, भोलिपल्ट त कम्पनीहरू नै यसरी आएर जागिर दिन्छु भन्दैछन्। ठिक छ यो?
ठिक छ, राम्रै लागेको छ जे होस् होइन।
सोच्नु भएको थियो होला नि, सिक्नु मात्रै हुन्छ यो गफ मात्रै होला, को आउँछन् र रोजगार दिन भन्ने लागेको थियो कि थिएन?
एक महिना सिकेर के हुन्छ र जस्तो लागेको थियो होइन, तर धेरै राम्रै राम्रै सिकाउनु भयो, राम्रै कार्यक्रम आयो, राम्रै भयो, जे होस् राम्रैसँग सिकियो होइन। अब केही गर्नु सकिन्छ। अब एक वर्षपछि म पनि पसलै आफै पसल खोल्ने उसमा छु क्या, पसल खोल्ने सोचमा छु 1 इयरपछि।
ओहो,
अनि जे होस् राम्रै भयो।
एजुकेसन सेक्टरमा चाहिँ हाम्रो लर्निङ मात्रै प्रोस्पेक्टले हेर्थ्यो नि त, यहाँ चाहिँ हाम्रो लर्निङ बाई डुइङ मेथडले चाहिँ गर्दा चाहिँ अलिकति मलाई अलिक त्यो के अरे पढ्ने वातावरण पनि सजिलो भयो है। अनि त्यस कारणले गर्दा राम्रो रह्यो। कम्पनीहरूमा नि बोलाइरहनु भएको छ होइन।
ओहो, कम्पनीहरूमा बोलाइसक्नुभयो भनेको दक्ष सिक्यो भने, राम्रो सिक्यो भने त कम्पनीले उल्टो बोलाउँदो रहेछ त होइन?
हजुर सर, हजुर सर,
जुन सिप मेला छ काठमाडौँ महानगरपालिकाको, यो सिप मेलाले आम युवाहरूलाई एउटा ऊर्जा भरेको छ।
एकदमै एकदमै। यो कुरा यहाँ म मात्रै होइन कि यहाँको हेर्नुहोस् न सबैजना देखिरहनु भएको छ, सबैजना त्यो डे वानमा आउनु भएको त्यो फेस र आजको डे इनमा जाँदाको फेस सबैजना ह्याप्पी भएर जानु भएको छ क्या। त्यो नै एउटा एउटा एचिभमेन्ट हो भन्न चाहन्छु क्या महानगरको।
यो चाहिँ प्रष्ट रूपमा चाहिँ मेयर बालेन शाहको भिजन हो।
हजुर
उहाँले नै सिप मेलाको कन्सेप्टको सुरुवात गर्नुभएको थियो।
हजुर हजुर,
एउटा युवाकोले सिकिरहेछ, अर्को युवा भिजनरी जसको भिजनमा सिकिराख्नु भएको छ, कस्तो छ उहाँको भिजन?
एकदमै एकदमै उहाँलाई एकदमै 100% नै दिनुपर्छ होइन।
जहाँसम्म लाग्छ अब दक्ष दक्ष व्यक्तिबाट सिकाइएको कुरा र एउटा गर्नुपर्छ भन्ने हिसाबले गरिएको कार्यक्रममा पक्कै पनि राम्रो व्यक्तित्वहरू भेटिन्छन् होइन। उहाँहरूलाई अब हेरेर आफूलाई आवश्यकता अनुसारको दुई तिनजनालाई मात्रै पनि हामीले केही सपोर्ट गर्न सक्यौँ भने उहाँहरूले हामीलाई सपोर्ट गर्ने, हामीले उहाँहरूलाई सपोर्ट गर्ने, त्यो गऱ्यौँ भने सिप मेलाको चाहिँ औचित्य पनि बढ्छ र हामीलाई पनि केही राम्रा मान्छे पनि भेटिन सक्छन्।
यो सिप मेलाले चाहिँ कतिको ब्रिजको काम गर्ला सर, पुलको काम गर्ला?
यसले पक्कै पनि एकदम सपोर्ट गर्छ सर।
यो जुन खडेरी छ।
यस्तो चाहिँ अब काठमाडौँ मात्र नभइकन देशको विभिन्न सहरहरू, विभिन्न पालिकाहरूमा हुनु पऱ्यो, किनभने योले चाहिँ हाम्रो भ्यालीभरिकोलाई मात्र समेटिरहनु भएको छ, देशैभरि यस्तै उत्साह छ नि त। सबैलाई आफ्नै एरिया, आफ्नै स्थानीय एरियामा सपोर्ट गर्न सक्यौँ भने चाहिँ अझ राम्रो हुन्थ्यो कि।